नमस्ते, अभिवादन। आज हामी त्रिवेणी माध्यमिक विद्यालयमा नियमित यो योगाभ्यास योग साधनाको क्रममा छौँ। आज हामी यो अभ्यास अन्तर्गत 12वटा योगिङ जोगिङका पोजहरू गरेर देखाउन गइरहेका छौँ। यो चाहिँ के बाला बालिका, के युवा, के वृद्ध सबैका निम्ति यो अत्यन्त जरुरी अभ्यास हुन्। यी अत्यन्त सामान्य तर शरीरका निम्ति ज्यादै उपयोगी अभ्यासहरू हुन्। बिहान उठ्ने बित्तिकै ब्रह्म मुहुर्तमा गर्न सक्यो भने अझै बढी लाभदायी हुन्छ। यो चाहिँ शरीरको मांसपेशीको कडापन हटाउनका लागि अनि शरीरको रक्त सञ्चार प्रक्रियालाई नियमित बनाउनका लागि, श्वास प्रश्वासको गतिलाई नियमित बनाउनका निम्ति, नाडीको धड्कनलाई नियमित बनाउनका निम्ति, शरीरमा जम्ने बोसोपन हटाउनका निम्ति यो अत्यन्त उपयोगी हुन्छ। हामीले शरीरलाई नियमित रूपमा क्रियाशील बनाइरहनु पर्ने हुन्छ। त्यो क्रियाशील बनाइरहनका निम्ति यी अभ्यासहरू अत्यन्त जरुरी हुन्छ। हामीले शरीरलाई सक्रिय बनाउन सकेनौँ, यसरी योग अभ्यासहरू गर्न सकेनौँ र हामीले यदि अल्छी गऱ्यौँ भने बिस्तारै हामीले खाएको खानेकुरामा भएका स्टार्चहरू शरीरमा जम्मा हुँदै जान्छ। त्यो जम्मा हुँदै गएपछि त्यसले शरीरमा विकृतिहरू सिर्जना गर्छ। विभिन्न किसिमका शरीरभित्री अङ्गहरूमा त्यसले अङ्गहरूलाई कमजोर बनाउँदै, शिथिल बनाउँदै विभिन्न रोगका लक्षणहरू देखा पर्छ। तिनीहरूबाट बच्नका निम्ति यी नियमित रूपमा गरिने व्यायामहरू, प्राणायामहरूले चाहिँ यसबाट बच्नलाई मद्दत पुर्याउँछ। त्यसमा पनि व्यायामतर्फ चाहिँ यी 12वटा पोजहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। यदि यसलाई नियमित रूपमा गर्न सकेको खण्डमा हाम्रा शरीरका भित्री अर्ग्यान्समा हुने विकृतिहरूबाट बच्नको लागि चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ। त्यही 12वटा पोजहरू गरेर हामी देखाउन गइरहेका छौँ।
हामीले सधैँ दैनिक गरिने योगिङ जोगिङबाट योगाभ्यासको सुरुवात हुन्छ। त्यही आज हामीले 12वटा योगिङ जोगिङको योगा अभ्यास गर्न गइरहेछौँ र त्यही आज देखाउन गइरहेछौँ यसको सुरुदेखि अन्तसम्म। यो पहिला योगिङ जोगिङ गर्नु पूर्व शरीरलाई लचकिलो अथवा फ्लेक्सिबिलिटी बनाउनको लागि पहिला हामीले ताडासन यसलाई भन्छ। हातलाई सिधा पार्ने र यसरी लैजाने र दुईटै हातलाई बेन्ड गरेर यसरी टाउकोमा लाने र बिस्तारै यो कुर्कुच्चामा उठ्दै गरेर यो बुढी औँलामा उभ्ने र पुरै फ्लेक्सिबिलिटी, पुरै शरीरलाई तान्ने, जति सक्यो उति तान्ने। यो योगिङ जोगिङको सुरुवाती हो। यो त हुन त स्टेप छैन, यो जिउलाई मात्र त्यो अवस्थासम्म लैजानको लागि तयार पार्ने, जिउलाई तताउने काम। अब 2 नम्बरमा यतिकोमा लगभग 2-2.5 फिटको दूरीमा खुट्टालाई फार्ने र यतिको सिधा गर्ने, फेरि हातलाई लक गर्ने र दायाँतिर, पहिला दायाँतिर यसरी बडीको सामर्थ्य अनुसार दायाँतिर झुक्ने र यसमा सासको धेरै ख्याल राख्नुपर्छ। झुक्दा सास छोड्ने, थ्रो गर्ने र उठ्दा चाहिँ सास इनहेल गर्ने, लिने। यसरी सास झुक्दा चाहिँ छोड्ने र उठ्दा चाहिँ लिने। यो भयो। यो हामीले सिम्पल देखाइरहेको छ। यो तपाईँले 5 देखि 7 चोटि गर्न सक्नुहुन्छ। अब त्यस पछाडि गरुड आसन।
यो पनि लगभग 1 मिनटसम्म अथवा 30 सेकेन्डसम्म जतिसम्म सक्नुहुन्छ सुरुवातमा त्यतिसम्म गर्नुहोला। फेरि अब अगाडि यो मुद्रा ध्यान मुद्रामा अब यस्तै अर्को खुट्टा खुट्टालाई समातेर दायाँ खुट्टाको थाइमा राख्ने, यसरी हात सिधा गरेर माथि लैजाने वृक्षासन। यो शान्त मनको लागि, एकान्त एकचित्त मनको लागि एकदम जरुरी छ। फेरि यसलाई यहाँसम्म ल्याउने, फेरि दायाँ हात लिएर दायाँतिर मुद्राका साथ अब फेरि अब देब्रे खुट्टामा दायाँ खुट्टालाई देब्रे खुट्टाको थाइमा दायाँ खुट्टाको यो थियो जिउलाई फ्लेक्सिबिलिटी बनाउनको लागि। अब हामी यहाँबाट 12वटा योगिङ जोगिङका स्टेप देखाउँछौँ। यसरी एक नम्बरमा यसरी गनेर पनि गर्दा पनि भयो अथवा 1 मिनटसम्म गर्दा।
पुरै माथिसम्म उठाउने,
यो 2 भयो, स्टेप 2।
दुई, छिटो छिटो यसै गरी यसलाई 50 खेपसम्म गर्न सकिन्छ। त्यसपछि
3।
तेस्रो स्टेपमा कम्मरमा हात राख्ने र गोडालाई अलि पालो उठाउने, पेटको नजिक पेटसम्म छुने कोसिस गर्ने। तेस्रोमा हिँड्छ। तेस्रोमा कम्मरमा हात राख्ने,
अब यसलाई बस्न पनि पूर्ण, जो पूर्ण रूपले स्वस्थ छ त्यसले पुरै यसरी बस्न पनि सक्नुहुन्छ। यसरी 10 देखि 15, 20, 25 सामर्थ्य अनुसार, शरीरको सामर्थ्य अनुसार जतिचोटि पनि गर्न सकिन्छ।
यसलाई
पाँचमा दुईटै खुट्टालाई फाड्ने। जहिले पनि योगा गर्दा दायाँतिर यसरी।
जति सकिन्छ पुरै तन्काउने कोसिस गर्ने, बिस्तारै उठ्ने, फेरि अर्को जग्गामा बल लगाएर अर्को खुट्टालाई तनक्क सिधा तन्काउने। यो क्रम निरन्तर 10 देखि 20 खेपसम्म गर्न सकिन्छ, लगातार 5 देखि 3।
अब यसमै छैठौँमा कमरमा हात राख्ने र दायाँतिर यतिको।
पछाडिकोलाई सिधा पारेर अगाडिको तिघ्रामाथि बल लाग्ने गरी आकाशतिर, टाउकोलाई आकाशतिर हेर्दै फेरि सिधा भने फेरि एवं क्रमले बिस्तारै अगाडिको गोडा खुम्चाउने, पछाडिकोलाई सिधा राख्ने र आकाशतिर, टाउकोले आकाशतिर।
अब यसको दोस्रो स्टेप, यो दोस्रो स्टेपमा दुईटै हातलाई अगाडि लैजाने र दुईटै हातलाई यसरी अगाडि लैजाएर यसरी यतिको सके जतिको वीरभद्रासन यसको नाम। यस्तै तरिकाले यतातिर पनि यो 6 थियो। अब 7मा यतिको 1-1.5 फिटको दूरी राख्ने, सास भर्दै यसरी र यता आउँदा छोड्ने। यो पनि 10 देखि 25-20 पटकसम्म गर्न सक्नुहुन्छ। यसले छातीको वक्षस्थल र फोक्सोलाई मजबुत पार्ने गर्छ। अब यो 7, अब 8मा दायाँ हातलाई दायाँ खुट्टाको पन्जा छुने कोसिस गर्नु र यो देब्रे हात सिधा। फेरि अर्कोतिर पनि सेम त्यही तरिका। यसरी दुईटैतिर 10 त्रिकोण आसन। स्टेप 9। अब 10मा यो दुईटै हातलाई माथि लैजाने। 1, 11, पिटी। अब 11, स्टेप 11। योग नृत्य 12, स्टेप 12।
राम्रो लिँदैन।
पहिला दायाँतिर। त अब हामीले यो जम्मै 12 वटा अभ्यास गरेर देखायौँ। अब यही अभ्यास तपाईहरूले बिहान मर्निङको बेलामा 4 बजेदेखि अथवा 6 बजेदेखि जसलाई जति समय उपयुक्त लाग्छ बिहानको बेलामा त्यति समयमा गर्यो भने यो 12 वटा अभ्यासले तपाईको शरीरलाई पूर्ण रूपमा तन्दुरुस्ती, फुर्ती र स्वस्थ राख्न मद्दत गर्छ यही 12वटा अभ्यासले। अरू केही गर्न सकेनौँ भने यही 12वटा अभ्यास गर्यो भने हाम्रो शरीरलाई जसरी हामीलाई खानाको आवश्यकता हुन्छ त्यसरी यो शरीरको अर्गन्सहरूलाई पनि यही एक्सर्साइजको आवश्यकता हुन्छ र यो यति गरेपछि सम्पूर्ण शरीरको एक्सर्साइज पुरा हुन्छ र साथसाथै अर्गन्सका पनि एक प्रकारको डाइट नै पुरा हुन्छ। हस्त।